दर्शकबिनहरू, यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन मेची नगर 9 प्रथम वडा अधिवेशन घोषणा सभा कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यूद्वारा समुद्घाटन कार्यक्रम मैनबत्ती क्यान्डल 5 क्रान्तिको स्वरूप दीप प्रज्वलन कार्यक्रम भइराखेको छ। साथै महामानव सिधा बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरमा खदा अर्पण कार्यक्रम पनि सम्पन्न भइरहेको छ। यति बेला उल्लेखनीय उपस्थितिको साथमा मङ्गोल नेसनल अर्गनाइजेसन मेची नगर 9 नम्बर प्रथम वडा अधिवेशन घोषणा सभा कार्यक्रम सम्पन्न भइराखेको देख्न सक्नुहुन्छ।
धन्यवाद, समय सकियो। आफ्नो स्थानमा बसिदिन हुन अनुरोध गर्दछु।
र मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पणबाट अनेकौँ भुक्तमान सहेर, जेल जीवन सहेर स्थापना भएको मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त, दर्शन र भिजनलाई त्यसको लक्ष्य र उद्देश्यमा पुर्याउनको निम्ति सङ्गठन विस्तारको क्रममा यस मेचीनगर वडा सभा 9ले नयाँ कार्य समिति चयन गर्न सफल भएको छ र यस क्रममा यस ऐतिहासिक व्यक्तित्वहरूलाई खदा लगाई बधाई दिने कार्यक्रम सुचारू भइरहेको अवस्था छ र प्रमुख अतिथिसँगै सम्पूर्ण हाम्रो कार्यक्रमका अतिथिज्यूहरू, कार्यक्रमको निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूबाट बधाई दिने कार्यक्रम।
धन्यवाद। कार्यक्रम सहजीकरण गर्ने मङ्गोल नेसनल जिल्ला सभा झापाका सचिवज्यू, आज मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरपालिका वडा नम्बर 9 को वडा सभाको अधिवेशन भइरहेको छ। यो अधिवेशनबाट, ऐतिहासिक अधिवेशनबाट मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र विचारलाई आत्मसात गरेर आगामी दिनमा 9 नम्बरलाई मङ्गलमय बनाउने प्रतिबद्धताका साथ यहाँहरू जुट्नु भएको छ, उठ्नु भएको छ, जुर्मुराउनु भएको छ। यो नै वास्तवमा खुसीको कुरा हो। मुलुकले अब मागिसकेको छ तपाईँ हाम्रो एकता, तपाईँ हाम्रो नेतृत्व। त्यसले गर्दाखेरि सर्वप्रथम यहाँलाई म बधाई दिन चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नै सिद्धान्त छ, दर्शन छ, यसको आफ्नै मेनिफेस्टो छ, आफ्नै नियम नीतिहरू छन्। जुन नियम नीतिलाई हामीले मान्न सकेनौँ भने फेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनको इमान्दार कार्यकर्ता बन्न सक्दैनौँ, जसको कारण भोलि नेतृत्व गर्न पनि कठिनाइ हुनेछ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र दर्शनलाई आत्मसात गरेर यस सङ्गठन आबद्ध भइसकेपछि यस सङ्गठनको घोषणा, यसको स्यालुट, यसको प्रतिबद्धता पनि हामीले, प्रतिज्ञा पनि हामीले एकदमै तल्लो तहदेखि माथिल्लो तहसम्म हामीले लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म आज एउटा बाचा अर्थात् कसम अर्थात् प्रतिज्ञा गराउन गइरहेको छु। हुन त यो कार्यक्रम सेटल त हिजै गर्नुपर्ने थियो, हिजो प्राविधिक कारणवश छुटेको छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई यो प्रतिज्ञा गराउन गइरहेको छु। यहाँ सबैले मङ्गोल स्यालुटमा रहिदिनुको लागि म हार्दिक गर्दछु। मङ्गोल स्यालुट हाम्रो दायाँ हात मुठी बनाएर बुढी औँला ठाडो पारेर होइन, यो कुमकुमाटी, यो चाहिँ हाम्रो स्यालुट हो। जसरी हामी नमस्कार गर्छौँ, अभिवादन गर्छौँ, त्यस्तै हाम्रो यो चाहिँ अभिवादन हो होइन, यो मङ्गोल स्यालुटमा।
भए पश्चात आज यो घोषणा कार्यक्रममा हामी सम्पूर्ण कार्य समितिहरूलाई शपथ ग्रहण गराउने क्रममा छौँ र भर्खरै केही नयाँ साथीहरू पनि जोडिनु भएको यहाँ जानकारी प्राप्त भए अनुसार म यहाँ नाम वाचन गर्न गइरहेको छु। कृपया कोही यहाँ उपस्थित हुनुहुन्छ भने यो कार्य समिति यहाँ लामबद्ध भएर बसिरहनु भएको छ, यहाँहरूलाई पनि जोडिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षमा हुनुहुन्छ रतन शेर्पा, सचिव निन्दा राई, कोषाध्यक्ष याङजी शेर्पा, सहसचिव सन्जु पालुङवा, प्रचार प्रसार सचिव सुखी राजवंशी, सदस्यहरू पेमदिकी शेर्पा, रिता तामाङ, कुमारी राई, लक्ष्मण राई, सुकरानी राई, सुभाष राई, युगल लिम्बू, कुमार मगर, पूजन राई, पुष्पा दर्जी, पूर्णिमा थापा मगर, मोहन सिंह तामाङ, अजित तामाङ, जीवन शेर्पा, दावा शेर्पा, निम्तेन्जी शेर्पा, दलराम तामाङ, शान्ता राई। मैले यो नाम वाचन गरिरहँदा यहाँहरूले आफ्नो नाम सुन्नुभयो भने, यदि हिजोको बन्द सत्रमा यहाँहरू सहभागी हुनुहुन्थ्यो भने कृपया यहाँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, अब भने म यो शपथ ग्रहण कार्यक्रमलाई पुनः सुचारू गरिदिनु हुन म कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दर्शकबिनहरू, यति बेला चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन मेची नगर 9 नम्बर प्रथम वडा अधिवेशन घोषणा सभा कार्यक्रममा यति बेला हिजोको बन्द सत्रबाट सर्वसम्मत चयन हुनुभएका वडा सभाका पदाधिकारीज्यूहरूलाई शपथ ग्रहण कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका मूल सचिव सन्तोष तामाङज्यूद्वारा
फेरि पनि यहाँहरूलाई म मङ्गोल स्यालुटमा रहिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
अगाडि बढिराखेको छ।
र हाम्रो झन्डालाई साक्षी राखेर
शपथ ग्रहण कार्यक्रम सुचारू हुँदै।
यो सङ्गठनको एउटा एकमुठी सास रहन्जेलसम्म यो सङ्गठनको एउटा जिम्मेवार वफादारी कार्यकर्ता बनेर मङ्गोल मुक्तिको निमित्त, तपाईँ हाम्रो अस्तित्वको निमित्त मरिमेट्नेछु भनेर हामी शपथ ग्रहण गर्दैछौँ। त्यसलाई यहाँहरूले म वाचन गर्छु र यहाँहरूले पनि मलाई फलो गरेर मङ्गोल स्यालुटमा सबैलाई रहिदिनुलाई हार्दिक अनुरोध। अघि मैले भने हाम्रो मङ्गोल स्यालुट दायाँ हात मुठी पारेर बुढी औँला ठाडो पारेर है मङ्गोल स्यालुट लाउनु पर्ने हुन्छ, यो प्रतिज्ञा गर्नुपर्ने हुन्छ र सुरु गर्न गइरहेको छु। यहाँहरूले मलाई साथ दिनु होला है त। मैले म भन्दा यहाँहरूले यहाँ आफ्नो नाम भन्नु होला है त। म आफ्नो नाम भन्नुहोस् न। म
म शिवकुमार राई
मङ्गोल भएर जन्मे,
मङ्गोल भएर जन्मे,
मङ्गोल भएर बाँच्छु, मङ्गोल भएर मर्छु।
मङ्गोल भएर बाँच्छु, मङ्गोल भएर मर्छु।
हामी मङ्गोल हिन्दू होइनौँ,
हामी मङ्गोल हिन्दू होइनौँ,
जात जाति भन्दैनौँ,
जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ।
हिन्दू चाड मान्दैनौँ। शताब्दीौँ दबाइएका
शताब्दीौँ दबाइएका पछौटाइएका मङ्गोलहरूको उत्थान र अधिकारको निम्ति मरिमेट्नेछु।
पछौटाइएका मङ्गोलहरूको उत्थान र अधिकारको निम्ति मरिमेट्नेछु। हर परिस्थितिसँग जुझ्नेछु।
हर परिस्थितिसँग जुझ्नेछु।
एमएनओको झन्डा उच्च राख्न, हाम्रो भावी पिँढीको भाग्यरेखा कोर्न, तिनीहरूको उत्थान र उज्जवल भविष्यको निम्ति मर्न मार्न पनि डराउने छैन।
एमएनओको झन्डा उच्च राख्न, हाम्रो भावी पिँढीको भाग्यरेखा कोर्न, तिनीहरूको उत्थान र उज्जवल भविष्यको निम्ति मर्न मार्न पनि डराउने छैन।
म आफूलाई मङ्गोल हुँ भन्न हच्कन्न, तर गर्व गर्छु।
म आफूलाई मङ्गोल हुँ भन्न हच्कन्न, तर गर्व गर्छु।
म मङ्गोल धर्म भाषा लिपिको उत्थानमा प्राण भर्न जुट्नेछु।
म मङ्गोल धर्म भाषा लिपिको उत्थानमा प्राण भर्न जुट्नेछु।
म जिउँदो मङ्गोलको वंशजको जिउँदो रगत लिएर बाँच्नेछु, मर्नेछु।
म जिउँदो मङ्गोलको वंशजको जिउँदो रगत लिएर बाँच्नेछु, मर्नेछु।
एमएनओको गोप्य निर्णय, नीति निर्देशन प्राणभन्दा प्यारो मान्नेछु।
एमएनओको गोप्य निर्णय, नीति निर्देशन प्राणभन्दा प्यारो मान्नेछु।
यसको विधान र मेनिफेस्टोको सधैँ इज्जत गर्नेछु।
यसको विधान र मेनिफेस्टोको सधैँ इज्जत गर्नेछु।
एमएनओलाई हानि पुग्ने कुनै पनि लोभ लालचमा फस्न तुच्छ सम्झिन्छु।
एमएनओलाई हानि पुग्ने कुनै पनि लोभ लालचमा फस्न तुच्छ सम्झन्छु।
एमएनओको शत्रुलाई म आफ्नो शत्रु सम्झिनेछु।
एमएनओको शत्रुलाई म आफ्नो शत्रु सम्झनेछु।
एमएनओको प्रतिज्ञालाई प्राणप्रिय ठान्नेछु।
एमएनओको प्रतिज्ञालाई प्राणप्रिय ठान्नेछु।
जय मङ्गोल।
जय मङ्गोल।
धन्यवाद।
दर्शकबिनहरू, यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर 9 नम्बर प्रथम वडा अधिवेशन घोषणा सभा कार्यक्रमको लागि हिजो बन्द सत्रबाट सर्वसम्मत चयन हुनुभएका वडा पदाधिकारीज्यूहरूलाई हाम्रो आजको विशेष आकर्षक मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्र सभाका मूल सचिव सन्तोष तामाङज्यूद्वारा शपथ ग्रहण कार्यक्रम सम्पन्न भइसकेको छ।
विशेष विशेष धन्यवाद कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथिज्यूलाई यस शपथ ग्रहण कार्यक्रमलाई सुसम्पन्न गराउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो र सम्पूर्ण
यति बेला देख्न सक्नुहुन्छ। सम्पूर्णलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ र विचार परिवर्तन च्यानल लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नयाँ कार्य समितिहरूलाई पनि यथास्थानमा
धन्यवाद छ।
आसन